पशुपतिबाट चाहिँ अब हाम्रो यात्रा सुरु भइरहेको छ है। अब सुरु हुनेछ यहाँबाट हाम्रो।
यो तलको गाउँहरू देखेको
त्यो पारी यो
र अहिले एकछिन हामी चिया पिउनुको लागि यहाँनिर अलिकति रेस्ट गरिरहेछौँ है।
त्यहाँ त खाउँ न के त।
भनिहाल्यो नि त एकपल्ट। खाजा होइन, चिया मात्रै।
चिया चिया कस्तो छ, कस्तो कतिको रमाइलो लागिरहेछ।
ठुलो पाथिभराको दर्शन हामी गर्न गइरहेको छौँ। विशेष हाम्रो मिरिकको यहाँ हाम्रो युवाहरू पनि यति बेला हामीसँग यो यात्रामा जोड्नु भएको छ र अब यहाँ रहोस् भनेर हामी त्यही बिन्ती गर्दछौँ। हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ, साथै हाम्रो पत्रकार रोजेश पनि हुनुहुन्छ र यहाँनिर
खै तिम्रो युट्युब च्यानलमा हाल न तिम्रो।
उसले खोलेको
हाम्रो युवाहरू मिरिकको अहिले
अनुपको के छ हाम्रो अनुप भाइको भनाइ कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो लागिरहेको छ है। फर्स्ट टाइम हो, अब एक्साइटेड छु कति बेला पुग्ने हो।
र हामी अब लागिरहेको छौँ है। भर्खर स्टार्टिङ हुँदैछ हाम्रो यात्रा। समय निकै लामो नै लाग्छ किनभने लगभग 200 किलोमिटर माथि, अझै एबभ 200 किलोमिटर हामी हिँड्नुपर्ने हुन्छ है। र लामो छ यात्रा। तपाईँहरूलाई हामी जग्गा जग्गाको यहाँको भ्यूहरू देखाउनेछौँ। यहाँ हाम्रो साथी पत्रकार हुनुहुन्छ याउन गुरुङज्यू, देखाउनेछौँ।
हाई
यो चाहिँ माई खोला पुल हामी आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्ने इलाम है, इलाम बजारपट्टि हामी लाग्छौँ।
बजारतर्फ।
यहाँनिर देख्नु यी खोला चाहिँ एकदमै सुकेको रहेछ अहिले, हिउँदो भएकोले गर्दा पनि हुनसक्छ है। तर बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ यो खोला। र यो माई खोलाको ब्रिज तपाईँहरूलाई हामी यहाँबाट देखाइरहेको छौँ।
यो हाइडल प्रोजेक्टतिर
पौवा खोलामा चाहिँ अब यहाँ आइपुगिसकेको छौँ। यहाँ ए पुवा खोला यो चाहिँ यस्तो रहेछ। अब यहाँ अगाडि हेर्नुहोस्, यहाँ चाहिँ अब एउटा सर्ट अब ब्रेकफास्ट पनि भन्नु त मिलेन होला हो, र पनि अब यो एकछिन रेस्ट गर्दै जानुपर्ने हुन्छ। र यहाँबाट चाहिँ 50 किलोमिटरको लगभग दूरी पुगिसकेपछि चाहिँ त्यहाँनिर लन्चको व्यवस्था हुन्छ। र अहिले भने टाइम तपाईँको भएको छ 10:30, 10:30 भएको छ।
कति चाहिँ बजेर हौ खाना खाने भनेको होइन अघि आफूले।
अब यहाँ यो चाहिँ बिफोर लन्च टपअपको लागि चाहिँ यहाँनिर रिफ्रेसमेन्टको लागि बसिरहेको छौँ।
त्यो हौ तपाईँहरूलाई अलिकति हिँड्नै पर्ने सेकानाले भनेको।
यहाँ सबैजना छ। आजको जो दर्शन गर्नु जाने एउटा टिम चाहिँ यहाँनिर छौँ हामी 11जना चाहिँ रहेछौँ। र के छ अब, कस्तो लागिरहेछ तपाईँलाई अब यो?
एकदमै राम्रो लागिरहेछ अब दर्शन भन्ने कुरा है, आशीर्वाद लिनु गएको।
हजुर हजुर। अन्त सुन्नुहोस् न, अब जस्तै अब अहिले 10:30 भयो होइन, अब लगभग हामी जुन यहाँ लास्ट स्टप पुग्नु कति टाइम जस्तो लाग्छ?
लास्ट स्टप त लाग्छ होला, अब हामी गएर लन्च गर्नु पऱ्यो बिचमा हो। अब यहाँबाट अराउन्ड 40-45 किलोमिटर्सबाट फिर्दिउँ होला, त्यहाँ लन्च गर्ने हो, त्यहाँबाट जाने हो।
अराउन्ड
3-4 3-4 बजी पुग्नुपर्ने।
त्यति बजी चाहिँ एक्सपेक्टेसन छ है। अनि थापाजी के छ तपाईँको कस्तो?
हजुर, मलाई चाहिँ अलिकति भोक लागिरहेछ कि, त्यसले गर्दाखेरि अलिकति खाना खानु चाहिँ बसिरहेको छु, चासो छु। खाएर फेरि लाग्ने अझै अब 55 किलोमिटर बादमा चाहिँ लन्च चाहिँ मजाले गर्ने हो।
लन्च नै हुन्छ है। टाइम पनि ठिकै मिल्ने रहेछ नि त, अब झन्डै 1.5 घन्टा जस्तो लाग्छ होला। नै पूर्व
मैले
आजको चाहिँ अब दिन चाहिँ बहुतै राम्रो छ होइन। अब माताको दर्शन लागि जाँदैछौँ। त्यसमा अब सम्पूर्ण मिरिकको हाम्रो दाजुहरू सबैजना जानुहुँदैछ माताको भक्तको लागि। अब त्यही हो,
त तपाईँ कस्तो मतलब फर्स्ट टाइम कि तपाईँ पहिला पनि आउनु भएको होला है?
पहिला भएको यसको तिनपल्ट
कतिपल्ट योसँग कति टाइम? 3 टाइम्स है। मतलब पहिलाको पनि जुन अब जस्तै मान्छेले जुन किसिमले एउटा विश्वास राखेर आस्था राखेर आएको हुन्छ, पहिलाको जुन तपाईँको एउटा अनुभव थियो त्यसमा के त्यो सत्य नै लाग्यो तपाईँलाई?
त्यो पक्का सत्य हो।
कतिवटा तपाईँले महसुस गर्नुभएको होला नि त, फेरि पनि आउनुभएको है, फेरि पनि आउने इच्छा छ।
त्यही सत्य भएर फेरि पनि अब नेक्स्ट टाइममा फेरि त्यो पनि इच्छा।
तपाईँको चाहिँ के छ अब, तपाईँको कतिचोटि हो?
मेरो सेकेन्ड टाइम हो। योभन्दा 20 वर्ष अगाडि आएको थिएँ म एकपल्ट।
सेकेन्ड टाइम, 20 वर्ष अगाडि।
सेकेन्ड टाइम हो। के भनेर जय पाथिभरा देवी।
देवीलाई तपाईँ कसरी हेर्नुहुन्छ? जुन 20 वर्ष आउनु भएको थियो, अहिले मान्छेले धेरै विश्वास गरेर त्यति टाढो टाढोबाट आउने गर्छन्, के छ यहाँको एउटा सत्यता चाहिँ के बुझ्नु भएको छ तपाईँको हेराइमा चाहिँ?
मेरो त खासै त्यस्तो घटना भएको छैन, मैले किनभने भक्कलमा गरेको पनि छैन, मागेको पनि छैन। आज पनि माग्न त गएकै होइन है। माग्न भने मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, सायद राम्रै हुन्छ र सबैजना गएको होला।
इच्छा
र म पनि अब दर्शन गर्ने हिसाबले गएको र आउटिङ पनि हो यो मेरो सानो।
आउटिङ पनि हुन्छ है। ओके, thank you. ल दाले चाहिँ सञ्जीव दा हुनुहुन्छ, यहाँ अब पूर्व काउन्सिलर पनि हुनुहुन्छ, उहाँले धेरै यहाँको एरियाहरू चिन्नु हुँदो रहेछ, हामीले चिनाउँदै ल्याउनु हुँदैछ बाटोमा। अन्त यहाँ चाहिँ हामी आइपुगिसकेको छौँ एउटा स्टप जो चाहिँ अब यस्तो थुप्रै डाँडाहरू छ हामी पुग्नुपर्ने। यहाँनिर चाहिँ mister Rojesh Thapa, mister Arogya Gurung, mister Pukar Tamang, Dipraj Gurung, अनि यहाँ सबै यहाँ चाहिँ आजको टिम चाहिँ यस्तो छ।
मन्दिरको सिटीले नै गरेन।
हेर्दै गर्नुहोस् है, कन्टिन्यू चाहिँ हाम्रो रोजेश थापाजीले ब्लग्स अहिले कन्टिन्यू गर्नु।
नेपालमा चाहिँ यो किसिमको गाडी चाहिँ धेरै मात्रामा पाइने गर्छ। हेर्नुहोस् है, ए यो किसिमको गाडी चाहिँ धेरै मात्रामा पाउँछ है नेपालमा।
यो डिएसपी दिनु डिएसपी कार्यालय
यो चाहिँ पर्यो फिदिम बजार।
खाइ नानै मान्छ अब नानै भयो इन्डियन सफ्टवेयरमा चाहिँ।
फिदिम के छ बेटा हालखबर के छ?
हजुर बेटा अब लन्च गर्नुपर्छ भाइ।
त्यही त के खाने लन्चमा
के तिम्रो ब्लगमा हो कि स्टोरी हो? अब भेजै खानुपर्छ नि।
के छ? ल अरू गाइजहरू कहाँ छ?
के हो?
अरू गाइज
अहिले चाहिँ खाना भेट्टायो हाम्रो यहाँनिर भाइले पनि, सोनाम भाइले पनि। अन्त के छ खानामा, के के खानुहुँदैछ हाम्रो यहाँ?
खानामा चाहिँ अब भोलि धार्मिक स्थान हामी जानु परेको कारणले चाहिँ भेजै खाँदैछौँ, प्रायः सबैले नै भेजै गरेको छ, भेजै छ।
ए अच्छा, भेजै छ। अच्छा अच्छा, खाना कस्तो छ? कस्तो छ खाना?
खाना ठिकै छ, अब भोक लागेर पनि होला, अब राम्रै लागिरहेछ।
राम्रै लागेर सोनाम भाइलाई राम्रै छ है।
राम्रै छ त यतिको राम्रै हो। भेज त अब के भन्नु, अब कम्प्रोमाइज गर्नु पऱ्यो होइन, त्यही त
भोलि पूजाको लागि है। यहाँ केटाहरूले पनि खाइसकेर उहाँहरूले चाहिँ खाएर पनि थकान मारिरहेछ हो। हामी चाहिँ अलिकति ढिलो भयौँ यहाँनिर।
गर्ने पो रहेछ
यो एउटा चाहिँ हामीले अचम्मको यो पात भएको एउटा वनस्पति, एउटा रुख वनस्पति त होइन, रुख नै पायौँ।
त्यो धार्मिक उसमै काम लाग्छ।
यहाँ हेर्नुहोस्, यो अचम्म किसिमको पात छ है। अवस्था, गाडीको अवस्था हेर्नुहोस्, आमामा लु धुलै धुलो धुलै धुलो।
गाडीको अस्ति चाहिँ भिर पखारा पनि देखेको छु
यहाँ हेर्नुहोस् भिर, आमामा यो खाले भिर, यसरी यो भिरहरू चाहिँ काटेर चाहिँ बनाइएको रहेछ। पहिले चाहिँ अब यहाँनिर सडक थिएन भनेर भनिँदैछ है, तर अहिले चाहिँ योहरू काटेर, भिर काटेर, जङ्गल काटेर चाहिँ यहाँनिर सडक पनि बनाइएको रहेछ।
यहाँबाट के छ लु देखाइदिनुहोस् न।
र हेरौँ यहाँ एउटा मुनि चाहिँ के कसो छ मुनि।
लु लु यहाँ भिर हेर्नुहोस् त, लु कति डेन्जर, लु हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् यो आमामा, यहाँ गुराँस क्या फुलेको छ है, गुराँस हेर्नुहोस्। अब गुराँस फुलेको ठाउँहरू, गुराँसको बोटहरू अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी नजदिक आइसकिसकेका छौँ। अनि यहाँ हेर्नुहोस्, यहाँ त
यहाँबाट चाहिँ बाई चान्स मिस्टेकमा झऱ्यो भने चाहिँ
खेर गयो।
खेर जाने रहेछ नि हौ। म त
यहाँ हेर्नुहोस्, यो डाँडा काँडाहरू पार गर्दै आएको हामी, यो डाँडा काँडाहरू पार गर्दै आएको
यति नै हो, सानो गाडी आउँदैन भने चाहिँ त्यही भनेको हो क्या अघि।
यहाँ।
के कारण अहिले त बढाएको छ नि त, पहिला त सानो थियो नि यो।
अन्त पिके भाइ कतिको गाह्रो भयो त चलाउनु?
मजा आउँदैछ,
मजा आउँदैछ? ठुलो गाडी छ, सजिलै कुदिहाल्छ नि।
त्यति मात्रै हो।
हामीलाई त साह्रो पऱ्यो त्यहाँ।
तर आएको हो अल्टो।
आएको अल्टो कुदाएको हो, उहाँले कुदाएको।
दुईवटा रुम बुक गरिदिएँ कि, एकजना दुईवटा रुम बुक गरिदिइसकेँ ल मैले माथि।
ओके,
थ्री ट्रिपल बेडको छ अरे, अटिहाल्छ अरे 6 जना त्योजना, एकपट्टि 6 जना एकपट्टि 6 जना।
कोही सिरानीसँगै छ यहाँनिर।
ल अहिले माथि पुगेर त खाना अर्डर गरौँ न।
ओके,
ओके, धन्यवाद।
ल यहाँ चाहिँ अहिले हामी कहाँ आइपुग्यौँ?
हामी तल्लो फेदी,
तल्लो फेरि है,
तल्लो फेदी हामी आइपुग्यौँ।
अब यहाँबाट हामी 1 घन्टा हिँड्यो भने चाहिँ माथिल्लो फेदी पुग्छौँ।
ए यहाँबाट 1 घन्टा हिँड्यो भने चाहिँ माथिल्लो फेदी आइपुग्छ।
होइन हामी त यहाँ गाडी त राख्नै पर्छ नि है।
गाडी यहाँ राख्नु भन्छ, राख्नै हुन्न।
यहाँबाट
उकालो भन्दैछु म त, छक्कै परेको थिएँ यो उकालो।
ए के हो के?
यहाँबाट चाहिँ छैन गाडी जाने। ओ भाइहरू चाहिँ यहाँबाट कहाँ लान्छ गाडी चाहिँ? तपाईँ लोकल गाडी यहीँसम्म हो, तल ताप्लेजुङदेखि?
हाम्रो यहीँसम्म ताप्लेजुङदेखि यहाँ विकल
विकल भाइ चिन्छ भाइ? नेवार प्रधान
ड्राइभर गर्थ्यो
ड्राइभर। ए छ होला ऊ,
अहिले गाडी चलाउँदैन।
किन
अहिले अस्ति एउटा
आउनुहोस् आउनुहोस् आउनुहोस्।
काम बिगाऱ्यो क्या फेरि? फेरि झगडा गऱ्यो क्या? तिनको त खालि त्यस्तै मात्रै हुन्छ।
उसको भाइले चलाउँदैछ त्यो।
अहिले चाहिँ हामी तल्लो फेदी आइसकेको छौँ है। र यहाँ एउटा तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, यो माथि जुन यो टावर देखिँदैछ त्यसको यहाँ छेउमा बत्ती बलेकोमा चाहिँ हामी अब यहाँबाट हिँड्नुपर्ने छ है। अनि त्यहाँबाट मेन चाहिँ यो माथिको जुन पहाड छ त्यहाँ चाहिँ हाम्रो मेन पाथिभरा मन्दिर, त्यहाँनिर हामी पुग्नेछौँ है।
भाइको नाम चाहिँ के भयो? विश्वमा।
र अब हेरौँ, अब आज समय सायद 6 बजे होला है, 6 बजे होला समय। अब हामी हिँडेर त्यहाँ पुग्नेछौँ अनि भोलि बिहान चाहिँ 3 बजी त्यहाँबाट फेरि हामी लाग्नेछौँ।
ए दाइहरू आएको रहेछ हो, विकललाई सोध्दै थियो भन न। सञ्जीव दाई
यहाँ हेर्नुहोस् यहाँको दृश्य,
मिरिकको भन न, चिनिहाल्छ उसको बाबा आमा सबै
यहाँको रमाइलो दृश्य रहेछ यहाँनिर। यो तल्लो फेदी
आएर उनीहरूको त्यहाँ झमेला हुन आएर चाहिँ हामीसँग बसेको नि त, त्यहाँ दोकान सोकान गरेर 1-2 साल बस्यो नि।
एकदमै रमाइलो छ। बताउनु
ल्याङ्गै भएर जस्तो भयो त है।
के छ, कसो छ, कतिको गल्यो तपाईँलाई?
यहीँनिर त गल्ने अब हिँड्ने बानी छैन, अलिक सुरुमा जिउ तातिएको हो कि गलेको थाहा भएन।
सुरुमा त फुल स्विङमा जानु हुँदै थियो त अन्त,
हजुर, त्यो भएर त गले त हल्का।
त्यही भएर। ओ यहाँ फेरि हो आम्मा,
भर्खर त गरम हुँदैछ अहिले।
मैले एउटा के चिज चाहिँ
छ है। रात्रिको समय 7 7:30 भइसक्यो। अनि यहाँ भक्तजनहरू है यसरी लाइट बालेर अँधेरोमा यो बाटो हिँडिरहेको छ। हेर्नुहोस् है, देख्नुहोस् है, टाढो टाढोबाट भक्तजनहरू आएर टर्च लाइट लगाएर बत्तीको मोबाइलको बत्ती बालेर यसरी यो बाटो चाहिँ उकालो हिँडिरहेको छ। अनि यो चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ तपाईँलाई हामीले भनिरहेको छौँ, यो चाहिँ तल्लो फेदी हो र माथिल्लो फेदीमा पुगेर चाहिँ त्यहाँ चाहिँ आराम गरिन्छ। त्यहाँनिर बस्ने होटलहरू छ र त्यहाँ बसेर चाहिँ होटलमा बसेर चाहिँ भोलि चाहिँ फेरि बिहानै 3 बजी नै हिँड्ने भनेर सल्लाह छ है। यसरी भक्तजनहरू हेर्नुहोस् है, यहाँनिर यसरी विश्राम गरिरहेको छ यहाँनिर। र हाम्रो अझै यहाँ माथि तपाईँहरूलाई अझै माथि डाँडा छ, यो डाँडा अलिअलि देखाउने कोसिस तर देख्दैन रहेछ। अझ हामी माथि जानुपर्ने छ। 7 बजे लगभग, हामी सायद 8 बजीतिर त पुग्छौँ होला, 8 8:30तिर। चाल देखाएको न
ओन्ली 35 हो एज।
कुद्दै आएको यो भाइ ठ्याट उकालो कुद्दै आयो नि उमेर।
ओन्ली 23।
आम्मा लट्ठी चाहिँ बोएछ अरे।
खाँदा चरर गर्छ नि, चरर गर्छ, तर घिनलाग्दो खालको फिल आउँछ नि खाइसकेर, कस्तो गनाउने।
यो अहिलेको हाम्रो डिनर केटाहरूले खाँदैछ सब्जी भात, एकदम सब्जी भात, किनकि भोलि पूजा गर्नुपर्छ हामी है।
अब यो चाहिँ सर खाएर खान साह्रो पऱ्यो, चरर घर गएर गर्दैन होला,
त सब्जी भात सबले यहाँ लिँदैछ।
गएर खानुपर्छ नि।
अम्बो हेर कुकरको खुवाइ खतरा छ।
यसरी सुतिरहेको छौँ हामी त
ल मलाई अब थर्बो
तिनवटा रुममा।
हाम्रो यात्रा सुरु हुन लागिरहेको छ है। यहाँनिर केही पूजाको निम्ति सरसामग्रीहरू किनिरहेको छ साथीभाइहरूले। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुँदैछ, यहाँनिर किनिरहेको छ। अब हामी चाहिँ लगभग 3 बजेर 15 मिनट जस्तो बित्यो र अब चाहिँ हामी लागिरहेको छौँ यहाँबाट। एकजना छोडिरहेको छ यहाँनिर हाम्रो सनम भाइ,
हाम्रो यतापट्टि पनि गरिदेऊ, चाबी उयो छोटेको हराउने सामान के हो है तपाईँको नानीहरू तपाईँ कोही त्यस्तो बदमास गर्ने हो।
In case है। हामीसँग उहाँ बुढो मान्छे पनि छ,
सबभन्दा यङ मान्छे हो त, सबभन्दा यङ मान्छे
सबसे बुढो
मोस्ट सिनियर चाहिँ मै होला है।
सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको मालाहरू पाइँदो रहेछ, बालाहरू भयो यहाँनिर है, थुप्रै किसिमको यहाँनिर।
यस्तो छैन यस्तो छैन अर्को।
यहाँ अनुप भाइले किन्दैछ। यहाँ हेर्नुहोस्, धेरै धेरैवटा धेरै नै यहाँ धुप बाल्दै जानुपर्ने ठाउँहरू रहेछ यहाँनिर है, थुप्रैजना नै। तलसम्म तपाईँहरूले देख्नुहुँदैछ लाइट, टर्चको लाइट यो तलसम्म सबैजना आउँदैछ उकालो है। यो बिहानको समयमा लाइटहरू देखिरहनु भएको छ, फोनको लाइटहरू, टर्च लाइटहरू, र सबैजना यसरी आइरहेको छ। अनि धुपहरू बाल्दै यहाँबाट चाहिँ जानुपर्ने रहेछ है। हाम्रो साथीभाइहरूले पनि बाल्नु हुँदैछ।
र सम्पूर्णलाई शुभ बिहानी। भोइस अफ मिरिक मार्फत तपाईँलाई ताप्लेजुङ स्थित पाथिभराको दर्शन गरिरहेका छौँ र अहिले हामी एन्ट्रेन्स पोइन्टमा छौँ। दर्शन गर्ने क्रममा यहाँनिर आएको थियौँ। माताको दर्शन गर्नु आएको छु।
सदा परिव्रजमभिष्टदोहं भास्वरं शिवैञ्चिन्तं शरणिं विद्यार्थिं प्रणतपादपदाभिभूतं चरणारविन्दं।
खै मेरो त प्रसाद सर्साद सबै छोडिदियो।
म पैसा दिन थोरै, म चलाउँछु नि।
ए होस्, आउनु।
यसो त हेर्नु तिमीले छैन।
जय माता, जय माता, जय माता, जय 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 माता, जय।
र अहिले घरि हामी प्रवेश गरिसकेका छौँ है पाथिभरा देवी मातासम्म। अहिले घरि हामी गणेशजीको, शिवजीको, भैरवजीको पूजा अर्चना गरिरहेको छौँ है। साथीभाइहरूले पनि गरिरहनु भएको छ। र अहिले सकेपछि हामी फेरि माता पाथिभरा माता समक्ष हामी गएर फेरि पूजा अर्चना गर्नेछौँ है। र अहिले घरि साथीभाइहरू व्यस्त छ एकदमै। चाहिँ यसरी परेवा पनि ल्याइन्छ है। अनि परेवालाई मनसाइने पनि गरिन्छ, किनकि कतिजनाको भाकलहरू हुन्छ, कतिजना बिमारीहरू हुनुहुन्छ है, कतिजना के समस्याहरू हुन्छ र यसरी चाहिँ परेवाहरूलाई चाहिँ यसरी भाकल गरेर चाहिँ यहाँनिर यसरी उडाइन्छ अथवा राखिन्छ र यी भाकल गरेपछि परेवाहरू पनि उड्दैनन् है। यहाँ देख्नु भइरहेको छ यहाँनिर तपाईँहरूले, यहाँ परेवा यसरी राखिएको छ। छेउमै लाँदा पनि भाग्दैन, छेउमै लाँदा पनि भाग्दैन यिनीहरू परेवाहरू। यसरी चाहिँ यहाँनिर परेवाहरू यसरी भाकल गरेर यहाँनिर राखिँदो रहेछ। हेर्नुहोस् है, यसरी परेवालाई चाहिँ यसरी कोक्रोमा राखिँदो रहेछ र यो परेवाहरू भाग्दैन पनि यहाँनिर।
छोरीलाई उहाँ पर उहाँ जानु न भनेको, उहाँ हेर्नु त प्रसाद लिएको पर चुन्नी हजुर चुन्नी पाउँछ, ऊ पर पाउँछ, चढाउनु त्यही हुन्छ, त्यही हुन्छ बाबु। यो भाइले हेर्नु, भाइले जानेर कसरी खिच्नु, फ्याङ थाल छट्ट मिलाउँ अनि सरौँ। ल ल ल संयुक्त देवी चामुण्डे जय भूतिहारिणी जय सर्वगत। ल ल।
आमालाई नै चढ्छ है, त्यहाँ राखिदिनु।
र अब हामी है दर्शनहरू गरिसक्यौँ, हामीले गरिसकेका छौँ र दर्शन गरिसकेर अब हामी यहाँबाट अब हामी है यहाँबाट बिदा लिइरहेको छ अब है, दर्शन गरेर पाथिभरा माताको। र फेरि पनि सायद आउने भोलिको दिनमा अब हेरौँ है, आउने नआउने के कसो छ हेरौँ।
म त अघि एउटा न्युज बनाएको थिएँ, तपाईँले थिएन नि त।
यहाँ चाहिँ प्रसाद बाँडिँदो रहेछ, यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ प्रसाद।
तपाईँको तपाईँको मेरो नम्बर चाहिँ हाम्रो त यहाँ नेटवर्क हुँदैन। होम होइन कि home kit, home kit and A gift हो, होम गिफ्ट एन्ड यस्तो राम्रो प्रसाद खुवाउनु भयो हो। फर्स्ट टाइम त्यही त अब यो यहाँनिर त हाम्रो धेरै आउँछ कि अब हाम्रो चाहिँ कताबाट दार्जिलिङ दिनु नि।
आएको चाहिँ हामी एकदमै त्यहाँ तलबाट हेर्नुहोस् है, यहाँ आएको चाहिँ हिँडेर यहाँ तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। यो तल तल्लो यो फेदीबाट चाहिँ आएको हामी, यहाँबाट चाहिँ हेर्नुहोस् भिडियोको स्क्रिनमा देख्नुहुँदैछ, यहाँबाट चाहिँ हामी यहाँ चाहिँ हिँडेर आउनु परेको।
हामी के त गाडी चाहिँ हाम्रो त्यो तल है गाडी चाहिँ
यस्तो
ऊ टावरमा आएर बसेको हामी त्यहाँनिर।
यहाँ तलतिर यो सेट पनि देख्नुहुँदैछ, सेटहरू यही है। सेट पानी आउँदाखेरि हिउँ पर्दाखेरि
रोज दा त गाडी रोकेको त तल पो त है,
प्रब्लम नहोस् भनेर। तल नि यो तल, यो हो तल। हामीले हाम्रो गाडी चाहिँ यहाँ छ, यो यहाँ ठाउँमा छ हाम्रो गाडी चाहिँ, र हामी बसेको यो बिचको हो, र त्यहाँबाट चाहिँ हामी यहाँ आएको।
तल पेसोकमा।
ल हेर्नुहोस् यस्तो टाढो पर्दो रहेछ। आम्मामा। यो चाहिँ दिउँसोको दृश्य तपाईँहरूलाई है। दिउँसो चाहिँ यस्तो छ, राति चाहिँ अब रात्रिको समयमा चाहिँ देखिँदैन, बिहानको रात अँधेरोमा चाहिँ। र यस्तो छ बाटोहरू यहाँ हेर्नुहोस्, यो एकदमै पुरै ढुङ्गाको छ, हिँड्नु चाहिँ अलिकति सुविधै छ, तर उकालोले चाहिँ अब गाह्रै बनाउँछ। यो खाले उकालो छ हेर्नुहोस् है,
यहाँबाट त झन्डा आधी घन्टा लाग्दैन उकालो माथि पुग्नु।
लाग्छ नि हौ।
एकदम टेस्टी। ल है खाजा। This is breakfast. कहाँ होला?
लक भयो हो।
ढ्याङ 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 ढ्याङ।
अब फेरि एकछिन दुख्छ, फेरि बन्द हुन्छ।
के छ केटाहरू कहाँ? मिरिक होइन? मिरिकको केटाहरू छ त यहाँ त। अरे दुई भाइ छ यहाँ पनि छ क्या हौ भित्र।
अघि भन्दा
अरे बाफ्रे, मिरिकको केटाहरू छ यहाँ त। हामीले लन्च गर्दैछौँ, फ्रेस चिकन। ल है गाइस के छ? ल गाइसहरू के खाँदैछ? खोइ के त यहाँ त हेरिदिउँ न।
हामी एकदम यहाँको लोकल माछा यो देखाइदिनुहोस्। हामी बहिनीहरूले पकाउनु भएको मार्नु चाहिँ पक्रिन्छ, हामी आफै पक्रेको।
लोकल हो खै। ल यो चाहिँ खोइ केटा के के खाँदो रहेछ? कसले चिकन, कसले के हो? चिकन राइस। ल यता ल ल है हामी यहाँ बसेर